सानोको पनि आइसक्यो। कस्तो लाग्यो? मिठो? यता फर्केर भनिदेऊ न।
त्यही भएर चाहिँ एकदम स्ट्रिक्ट छ है।
हेर्न सक्नुहुन्छ सानो कस्तो छ?
म पैसा भ्याइयो अहिले घर गएपछि भइहाल्छ है।
सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू डे न्यू भ्लग र न्यू भ्लग सँगसँगै हाम्रो न्यू रुम पनि आइसकेको छौँ साथीहरू। किनभने चाहिँ हिजो चाहिँ हामी सपनाको घरबाट पनि आइसक्यौँ र हेर्न सक्नुहुन्छ। के छ, किन बेहाल छ यिनीहरूको सुत्तै साथीहरू दाजुभाइको। र म चाहिँ बिहान उठेर दुई बाल्टी लुगा धोएर मेरो बिस्ताराको हालत हेर्न सक्नुहुन्छ। अब म बिस्तारै सिस्तारै बनाएर दिपेशले यहाँ हिजो खाना खाएर पनि यहीँ राखेको छ साथीहरू, खाना खाएर यहीँ राखेछ। अनि मैले चाहिँ सानोले दाल खान नमान्ने भएर यसमा दाल हालेर खुलाएको छु, त्यो गर्दा नि मान्दैन। अनि म के गरौँ भन्नुहोस् त साथीहरू आफै। अनि यो चाहिँ मलाई हिजो बाबा आएको थियो अरे क्या चाहिँ होइन है साथीहरू, फेरि त्यस्तो उसमा नभएर। र आज चाहिँ दिपेश सानो के अरे साथीहरू, मैले चाहिँ दिपेश दिनेशको रिजल्ट हेरेर आएको थिएँ। रिजल्ट के आयो त भन्न सक्छु दिपेशजी? म
म त सक्छु, म फर्स्ट भयो।
दिपेशजी, म हजुरको रिजल्ट के म भन्न सक्छु? सक्छु कि सक्दिनँ? म भन्छु, भन्न पर्छ एउटा फ्यामिलीलाई। साथीहरू, म चाहिँ हजुरहरूलाई मुखबाट चाहिँ भन्दिनँ, म मार्कसिट नै देखाउन गइरहेको छु। देखाऊँ कि नदेखाऊँ ल त आफै भन्। देखाऊँ कि नदेखाऊँ?
म त ढुक्क
यता हेर्नु, देखाऊँ कि नदेखाऊँ?
जान तपाईँ
सानो देखाऊँ कि नदेखाऊँ?
देखाइ। यसको त मैले नङ बनाएर फाल्यो नि।
हो
कति छ?
साथीहरू, अब चाहिँ म सफा गर्न पर्ने हुन्छ घरको हालत। दिपेशको स्कुल जाने ब्याग धोइदिएको, खै स्कुल नि जाला जस्तो छ होला हौ साथीहरू।
ए हाम्रो स्कुल ब्याग त नयाँ किन्ने होला नि।
नयाँ खातो सबै किन नयाँ किन्ने हो र?
मेरो त बनाएको छैन।
यो ग्लास ऊ त्यो के हो त?
त्यो ब्ल्याक त यस्तो च्याप्टर छ क्या।
ए यो
यो दिनेशलाई लेडिज बनाएको छु।
ओह नाटक बढी पार्नलाई। सो गाइज, अब चाहिँ म सफा सफा गर्छु, सबै सफा गर्छु र हजुरहरूलाई म देखाउनेछु।
मैले खाता खान्न, खाता
1 2 3 हेर्न सक्नुहुन्छ र यता पनि हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ सामान अझै किन्नु नै बाँकी छ। र यहाँ चाहिँ हाम्रो राइस कुकर नबलेर चाहिँ मैले उस गरेको रोप दही त्यो त्यसरी हुन्न कि यसरी अलग्ग उचालेर लैजा हो त्यसरी।
यो धोया मर्या भनेको कहिले यसको ल अब कहाँ गएर
उहाँ यो फुकाल अनि उहाँ धारामा गएर धोइ नपोखै नि हातमा त्यो उस गर छैन साथीहरू तिमीलाई।
पोख्दिनँ भने।
र कपाल चाहिँ मलाई यसरी बाँध्न मन लाग्यो साथीहरू, त्यही भएर आज यसरी बाँधेको। के गर्ने साथीहरू, पैसाको धनी भएपछि चाबी दराजको उस पनि खोल्न गाह्रो हुँदो रहेछ। के गर्ने साथीहरू, के गर्ने साथीहरू? आमा गर्मी नि कति गर्मी भएको नि। शुद्ध शुद्धले भ्लग देख्यो भने फेरि मैले गाली खाएँ कि साथीहरू। र के गर्ने साथीहरू, काठमाडौँ नजाम भन्दा नि पुस्ताघाटले जा जा भन्छ र खा खा भनेर सानो खान्छु पुस्ताकाली। यो चाहिँ मेरो हजुरबुवा। सो गाइस, मैले चाहिँ काठमाडौँबाट के के ल्याएँ त? पुस्ताकाली, चक्लेट। यो चाहिँ हाम्रो मम्मीलाई एकदमै मनपर्छ यो, त्यही भएर एक प्याकेटै ल्याइदिएछु। यो पनि र यो पनि। यो चाहिँ साथीहरू, यो गुडपाक चाहिँ मैले किन ल्याइदिएको भने मेरो बाबा मम्मीलाई चाहिँ चिसो, अब माथि होटेलमा बस्नुहुन्छ नि त, एकदमै चिसो छ, त्यही भएर चाहिँ अब सन्चो, अब चिसो सन्चो हुन्छ होला बाबा मम्मीलाई भनेर लिएर आइदिएको। नत्र त खासै मैले ल्याउने पनि थिइनँ होला। अब सुत्दा सुत्दी त my life हो नि, त्यही भएर चाहिँ मैले बाबा मम्मीलाई ल्याइदिएको यो गुडपाक चाहिँ। यो चाहिँ साथीहरू मिठाई, अनि अब दिदी बाहिरबाट आएको एउटा मिठाई त दिन पऱ्यो भाइले, ल दिदीको तर्फबाट है, विदेशबाट आए जस्तो सोच। ल पुस्तकारी चाहिँ मेरो फेभरेट हो हेर। साथीहरू यो गुडपाक चाहिँ तातो पानीमा घोलेर खायो भने चिसो चाहिँ चट्टै हुन्छ अरे, त्यही भएर चाहिँ मैले ल्याइदिएको। अनि मम्मीलाई बाबालाई चाहिँ मैले केही ल्याउन खासै पैसाले पनि पुगेन साथीहरू। अब जे हो त्यही रियालिटी देखाउँछु यो पिर्तीले फेरि। बाबालाई चाहिँ खासै पैसाले पुगेन। अब बाबाले एउटै जुत्ता 50,000को लगाइदिनुहुन्छ साथीहरू। अब मैले ल्याउने भनेको 2-3 हजारको एउटै लुगा 2-3 हजारको नै ल्याउन साथीहरू, किनभने अब हामीले एउटै मात्रै लुगा अब महँगो ब्रान्डेड किनेर पनि फाइदा छैन कि साथीहरू अहिलेको जमानामा। त्यही ब्रान्डेड किनेर त्यही मात्रै लाउने भन्ने कुरा हुन्न। त्यही भएर चाहिँ अझ त्यस्तो ग्यास मारेको ह, त्यही भएर चाहिँ अब सस्तोको लाउने चेन्ज गरी गरिरहने। हाम्रो बाबा फेरि एउटै जुत्ता 50,000, 40,000, 20,000, 15,000 साँच्चै भनेको साथीहरू। त्यही भएर चाहिँ हाम्रो मम्मीलाई चाहिँ जस्तो भए नि हुन्छ। त्यही भएर मैले चाहिँ मम्मीलाई लुङ्गी गाउनहरू लिएर आइदिएछु साथीहरू। मलाई नि खास चाहिँ के किनिनँ, बहिनीहरूलाई पनि खास चाहिँ के किनिनँ, भाइहरूले चाहिँ यो चक्लेट ल्याइदियो।
त्यस्तो गाडी चाहिँ खाइछु।
पुस्तकारी तर यसलाई मन परेन अरे हो साथीहरू पुस्तक तँलाई त। के गर्ने साथीहरू, धनी भएपछि नि काम होइन, धनी भयो भने मार्दैनन् भन्ने डर, गरिब भयो भने खाना नपाइन्न भन्ने डर। सबै त्यहाँ नदेखाउँ, फेरि यो चोरलाई नि स्टाइल हुन्छ नि त। कपाल चाहिँ अब दिपेश अब अरूको अगाडि, अरूहरू बोयफ्रेन्डको अगाडि बच्चा बन्छन्, म बाबा मम्मी भाइ दुइटाको अगाडि बच्चा बन्छु।
परवीन दाईको कन्सर्ट भन्ने।
दही खाने नै हो हिँड्जाम, तर म मोबाइलबाट हालिदिने हो। तँसँग 1 रुपियाँ नि होइन छ भने दिएन, यत्रो पैसा खाताबाट निकाल्दा ठ्याक्कै खोजिदिन्छ, तँलाई म दिन्छु बरु, म तँलाई दिन्छु हजार हजार रुपियाँ। आलु मौसममा सबै तैँले गर्छस् तेरो
तैँले के गर्नु म पत्याउँदैन, मऱ्यो पत्याउँदैन।
गरिदिन्छु कि त्यसमा। त्यो चप्पल हेरेन फेरि, चप्पल फुकाल के उहाँ
मैले
चिसो लिएर आइज, म तँलाई दिन्छु कि, म खाना हाल्छु कि दिपेश।
यी त जानु एक्लो त जानु।
सानो जाउँ न दाइसँग।
म
सो गाइज अब चाहिँ हामी चप्पल फेटे। अँ ल ल जा, म त जान्न। ओए यहाँ के भगवान् साथी ल। अब चाहिँ त्यही नै हो साथीहरू, हामी चाहिँ बाहिर पसल जान लागेको छौँ, पसल गएर आइसकेको भेट्नेछौँ। दाइको मोबाइल चलाउन पाउँछु भनेर पो बस्यो। अब शान्त भएर यसरी मोबाइल हेरेर बसेको त आएर त टुप्लुक्क मोबाइल हेरेर बस्दो रहेछ के केटो साथीहरू।
मेरो बाइक किन्ने भनेको होइन र पिट्टी नकिन्ने है बरु।
देख्नु है कति बुझ्ने हो क्या साथीहरू मेरो भाइ फेरि।
मैले त्यो 550 मलाई त्यो 550को गनको सेट चाहिँ किन्नुपर्छ उड्नेवाला।
दिनलाई घाम अनि रातलाई
स्पाइडर किन्ने हो कि म स्पाइडर।
साथीहरू कपाल चाहिँ आज मैले बच्चा तरिकाले यता कोल्टे गरेर बाँध्दैछु कि हेर्न सक्नुहुन्छ।
मेरो निशाना अलिक पक्का कि त्यसैले अलि झन् पक्का भनेर स्पाइडर चलाइछु।
त्यही बाहिर चाहिँ के अरे
यहाँले निशाना पक्का बनाउनु पर्दैन, ठुलो भएपछि अनि आर्मी बन्ने हो नि त।
आर्मी त तँलाई बनाउने होइन, दिपेशलाई आर्मी बनाउने हो। किनभने साथीहरू मैले दिपेशलाई किन आर्मी बनाउने भन्ने सोच्नुभयो होला, किनभने आर्मी चाहिँ मैले दिपेशलाई
त्यहाँ आँखा नि त्यसको ठिक छ, दाँत पनि ठिक छ।
अनि त्यस्तो होइन त्यो झगडा आदि ट्यापी ट्यापीबाट जान्छ, यो चाहिँ त्यस्तो हुन्न मलाई थाहा। सानो खोइ तेरो उस पेपर मार्को सिट
त्यसको त मैले नङ बनाएर फालेँ।
दिपेश तेरो के तेरो दिपेशको मार्को सिट हेर्न सक्नुहुन्छ।
मेरो
ल अब यसरी देखाइ त, ल यहाँ त यहाँ आइज न, यहाँ आइज त, ल यहाँ बसेर दिदीलाई देखाइ त उताबाट यसरी समातेर ल ल।
मैले जस्ता पार्छु।
सो गाइस दिपेशलाई चाहिँ दिपेशको यसरी कहाँ यसरी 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 चार्ज भइछ नि खोइ।
ल खै यस्तो भह।
गाइस दिपेशको मार्को सिट हेर्न अनि मलाई सबै देखाइ क्या, अनि मजाले दिपेशको मार्को सिट हेर्न सक्नुहुन्छ। हेर्न उहाँ दिपेशको मार्को सिट हेर्न सक्नुहुन्छ साथीहरू। र दिपेशको थोपडा आयो र दिपेशलाई चाहिँ कुन कुन सब्जेक्ट लागेछ भने
लाइक जस्ता पार्दिने
दिपेशको रिजल्ट के गर्यो नि साथीहरू यस्तो दिपेशले
दुई तिन विषय नै आइछ त्यसले त।
नसोचेको कुरा भयो है साथीहरू। दिपेशको मार्को सिटले के देखाउँदैछ त, म त
म हेर्छु कुन कुन लाग्छ त भन्छु, मैले देखिनँ।
दिपेश चाहिँ यहाँ रहेछ साथीहरू, तर दिपेशको मार्को सिट छोड्न उज्जा।
दुईवटा दिएर
अनि दिपेश चाहिँ दुईवटा लाएर चाहिँ डी अनि ई अनि डी, ग्रामरमा ध्वस्ता अनि
डी म्याथमा आएको अरे, अनि म्याथमा
म्याथमेटिक्समा ध्वस्ता। भगवान्
पुराको पुरो डी प्लस आयो।
डी प्लस दुईटामा डी मात्र आएछ साथीहरू, म त के गर्ने होला नि।
एउटामा डी प्लस, एउटामा डी।
हेर्नु न साथीहरू, मैले दिपेशलाई यति मेहनत गरेर त पढाएँ, तर अहिले आएर म आफै रुनी बाध्यता बनाएँ गरेर मारिदिनु जस्तो भयो। यो चाहिँ फेरि फर्स्ट भएँ किनभने अब के गर्ने साथीहरू, भाइहरूलाई चाहिँ पढाएर नि काम छैन। मैले दिपेशको लागि रोएर हुन्छ कि के गरेर हुन्छ कि आफै फेल भएर हुन्छ कि त्यो सङ्घर्ष गरेर पढाएको, त्यो पढाएको माटोमै गयो भनौँ साथीहरू।
यो त मैले थप बनाएर फालेँ।
दिपेशलाई चाहिँ सब्जेक्ट लाएर ब्याग दिनलाई आएको हो कि होइन। अनि यो चाहिँ यहीँ स्कुलमा हामीले चाहिँ अब यसको रिजल्ट कुरेर बसेछौँ फेरि पनि। अब यसको रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने कुरा हो फेरि साथीहरू, हो कि होइन। फेलर कतिवटा विषय लगाएको साथीहरू थाहा, 5वटा, रेकिया चाहिँ दुईवटा लगाएको है।
गएको लागि हेरौँ त यसको गर्लफ्रेन्ड कस्तो रहेछ।
सो गाइज हामी चाहिँ यहाँ आलु मौसम हेर्न आएको, हेर्न सक्नुहुन्छ। यस्तो हामी यहीँ नै खेल्नलाई आएको छौँ यहाँ, हेर्न सक्नुहुन्छ साथीहरू। ओइ ओइ दिपेश त अर्को गेम खेलेछ है साथीहरू। सो गाइजहरू चाहिँ हामी यो पनि के भन्छ यसलाई सम हेर्न सक्नुहुन्छ साथीहरू। यसले चाहिँ उहाँ पारी वान देखाउँछ र अब के गर्ने त्यो चाहिँ हामीलाई थाहा छैन है साथीहरू। अब चिच्चारै मर्ने भयो हामी। सानोलाई चाहिँ डर लाग्छ कि लागेन
मलाई त लागेन।
गाइस हामी चाहिँ त्यो डुङ्गा चढेर अब यो घुमाउने पिङ चढ्नु लाग्यौँ। अनि यहाँ चाहिँ यो चाहिँ सक भयो, अझै पनि घुमाउँदा यो नढलै फेरि कता ढल्छ होला।
साथीहरू? म बोर्डर आइसक्यो।
ओइ तिमीहरूलाई कस्तो लाग्यो डुङ्गा पिङ?
उहाँ लेक साइडको खेलेको यस्तो के भएको थिएन कि?
अँ लेक्सनमा अलिक सानो छ के, यो चाहिँ ठुलो छ। अब यिनीहरू दुइटा यहाँ चढे, अब
ओइ हामी पनि त यहीँ छौँ।
कता हो त नि हामी चढ्ने चाहिँ। अब हामी बस्ने चाहिँ आउँदैछ।
आमा ओइ म त लास्टै चक्कर आइछ कि काँडा, साँच्ची भनेको हेरे त।
तेरो सट्टा म दुईचोटि खेल्छु, त तल झर् न त। गाइज हामी चाहिँ अहिले कहाँ छौँ भन्नुहुन्छ भने आलु मौसममा छौँ है। आज चाहिँ आलु मौसममा लास्ट दिन हो, त्यही भएर अब यिनीहरू दुइटा त्यहाँ चढे। अब हाम्रो पालि होइन, यहीँ चढौँ न। ल गाइज अब हामी यहाँ चढ्नु सँगै बस्न मिल्दैन।
सँगै बसौँ है काँडा, सँगै बसौँ न
ल गाइज हामी यहाँ चढ्यौँ, अब जान्छौँ हामी माथि। लाती यो राख।
काँडा, म सक्दिनँ। ओइ सानो पल्टिन कुकुर मुन्टी हान्थे।
एउटा
हजुर यो
बोलो।
सो गाइज हाम्रो खाजा पनि आइसकेको छ। ओइ सपना, हाम्रो खाजा पनि आइसकेको छ।
राम्रो हो कि त्यो समानतामा राम्रो हो, त्यही भएर त्यहाँ एकदम स्ट्रिक्ट छ क्या।
हेर्न सक्नुहुन्छ।
म पैसा भ्याइयो अहिले घर गएपछि खान्छु है।
सानो कस्तो छ? कस्तो मिठो?
समानता भन्ने भित्र हो क्या, अहिले भन्छु म, भोइस मेसेज पठाउँछु।
र म चाहिँ यहाँ छु साथीहरू।
I love this. I love this.
अब उत्कृष्ट वेशभूषा है,
I want this.
मिठो
मैले यहाँहरू सबैलाई अघि कम्प्लेन गरिसकेको छु।
चाहेको होइन हौ मैले त।
विषयवस्तु थिएन, यहाँहरूको गीत राम्रो थियो, नम्बर अलि अगाडि आयो। पोसाक त हाम्रो आमा समूहले धेरैले राम्रो लगाउनुहुन्छ। जसरी हेम्जालाई आलु चिनिन्छ त्यसरी हेम्जाको आमा समूह पनि चिन्नुहुन्छ, राष्ट्रसम्म चिन्नुहुन्छ। लेखनाथको आमा समूह र हेम्जाको आमा समूह यति उत्कृष्ट, यति सक्रियता देखिनुहुन्छ। यहाँहरू सबै हेम्जाली आमा समूहलाई म हृदयदेखि आमा दिदी बहिनीहरूलाई पुनः हृदयदेखि धन्यवाद टक्राउँदै सबैले राम्रै म मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु।
मिठो?
सबैलाई धेरै धेरै धन्यवाद छ।
यो बिरामी मान्छे
र गाडी तारका विष्णुजीले
ओ गाइज यहाँ चाहिँ त्यो के के उसलाई चाहिँ त्यही भएर यिनीहरू यहाँ खिच्दैछ।
द्वितीय, तृतीय र सान्त्वना र विभिन्न पुरस्कार प्राप्त गर्ने समूहलाई धेरै धेरै
ओके गाइज सानोको पनि आइसक्यो। कस्तो लाग्यो? मिठो? यता फर्केर भनिदेऊ न।
बाबा
यिनीहरूको आज सानो फर्स्ट भएको, त्यही भएर चाहिँ मैले पार्टी दिन आएको है। सो गाइज हामी चाहिँ त्यहाँबाट पनि निस्किसकेर यहाँ फेरि पोलेको मकै खान लाइनमा आइसक्यो साथीहरू। देख्न सक्नुहुन्छ र सपना यहाँ छ र यिनीहरू यहाँ छ। खै कति सपिङ गरिस् गाडिस्? यति सपिङ गरी यसले यहाँ पनि छ, अनि यहाँ पनि छ, अनि फेरि यहाँ पनि यसले
नि यसको र मेरो चाहिँ ओए तैँले व्हाइट टी सर्ट लिएको होइन?
अनि त्यही नै हो साथीहरू। र यहाँ चाहिँ एकदमै बजार लागिरहेको छ, हेर्न सक्नुहुन्छ। र हामी म चाहिँ यहाँ छु साथीहरू।
दादाको
सो गाइज पार्टी हुँदैछ है, गाना त्यहाँ खाएर बसिरहेको चाहिँ। सो गाइज फाइनल्ली आलु मौसममा पनि गएर आइयो। आलु मौसममा गएर आएर म चाहिँ यहाँ खाना बनाउँदैछु, हेर्न सक्नुहुन्छ साथीहरू। किनभने दिपेश पनि छैन, म र दिनेश मात्रै छौँ, त्यही भएर चाहिँ मैले यतापट्टि भान्सा गरेँ र यतापट्टि चाहिँ यो उस गर्दैछु। र यहाँ चाहिँ लसुन अनि त्यहाँपछि त्यहाँ पिस्ने कुरा छ, त्यसले पिस्छु र खाना बनाउँदै हजुरहरूसँग गफ गर्दै यसलाई चाहिँ म एकछिन भाजिदिन्छु साथीहरू। सो गाइज मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यत्रो यत्रो झोला भरिको साथीहरू, 10वटा बुकमा सबै बुकमा खाता के अरे दिपेश चाहिँ पास भएको थियो साथीहरू। मैले चाहिँ त्यत्तिकै दिपेशलाई जिस्काइदिएको थिएँ। अनि त्यही भएर चाहिँ मैले दिपेशको 10वटा बुकमा चाहिँ मैले गाता हाली भ्याएर पनि कपीहरूमा पनि त्यत्तिकै स्टिकर सिस्टिकर टाँसेर कपीहरू राख्थेँ र त्यहाँ झोला प्याक गरेर राख्थेँ। र अब साथीहरू 10 बजी भ्यायो, 11 बज्न लागिसकेको छ। अब चाहिँ मैले दिनेशकोमा हालिदिँदैछु र मैले चाहिँ सानोलाई खानासाना, दिपेश चाहिँ ठुलो मामुकोमा गइथ्यो, खानासाना खाएर त्यो सानो सुतिसकेछ। म चाहिँ यत्तिकै बसिरहेको छु। अब यहाँ हालेँ, अब म चाहिँ खाना त्यसलाई खुवाइदिन्छु। मैले चाहिँ बेलुकामा खाना खान दही सही खान्छु, दही खाँदै त्यहाँ पढ्दैछु साथीहरू, पढ्दै थिएँ कि गाता हाल्दै हेर्न सक्नुहुन्छ साथीहरू। गाइज आज चाहिँ नयाँ दिनको सुरुवात रहेको छ र के अरे म चाहिँ बेलुका त्यत्रो 12-1 बजेसम्म बसेँ नि त, यिनीहरूको गाता हाल्दै सफा नगरी सुतेको हो साथीहरू। म त हुन त को कति बेला काटेँ तेरोमा हालिनँ, औँठी सौँठी सब यहाँ फुकालेर आएको छु।
हो र कतिवटा मान्यौ नि?
किचन हेर्न सक्नुहुन्छ साथीहरू। र सानो चाहिँ यहाँ सुतेर बसेछ, सुतुवा हो नि त साथीहरू स्कुलमा मै
दिनबाट सुत्दैन, अब स्कुल
सुत्ता नि कि सुत्तो सुत्तो।
मस्त बोल्दै नि अस्ति हिजो बनाएको।
त आफूले बनाएको कि?
अँ साँच्ची
इस खत्रै बनाएछ त हो साथीहरू,
आफूले बनाएको अहिले
नाटक बढी पारेको फेरि। कसले बनाएको दाइले?
अब मैले
हो। अनि त्यही नै हो साथीहरू।
म पनि एक तारा कपाल खाएर
अब फेरि आज चाहिँ यिनीहरूलाई भर्ना गर्न जानु हो, कति हिँड्ने हो भन्नुहोस् त आफूहरू है, भन्नु त साथीहरू।
एउटा सुमारी बिग्रेको त मिलाउँछु।
अब चाहिँ दिपेश पनि फेल भयो, म पनि फेल भएँ, दिनेश पनि फेल भयो, रे के साथीहरू।
ओए पास भएको होइन हिजो त पास भएको दुइटै पास भएको होइन र? मैले दुइटैको रिजल्ट निकालेको छु।
अब चाहिँ म सन्डक्क सफा हुन्छ। गाइज फाइनली मैले चाहिँ सबै सफा गरेर पनि गाता हालेर यी यत्रो गाता हाल्ने हो साथीहरू।
त्यो नामहरू लेखिदिनु सहयोग गर्नु कति देर छ
ए यसले चाहिँ अहिलेबाट नामहरू लेख्न थालिसक्यो, पढ्न लागिसक्यो साथीहरू। दिपेश्वरी ठुलो मम्मीकोमा। र अब चाहिँ म खाना तताउन पर्ने हुन्छ, किनभने अहिले चाहिँ 9:30 भइसकेको छ साथीहरू।
सबमा लेखेको
अब चाहिँ म खाना चाहिँ बेलुकाको नै छ छना त यतिर छ।
आज त मस्त होला नि त।
ऊ हिजो बेलुका मात्रै मासु खाएका हुन्छ साथीहरू। मेरो भाइहरूलाई कति मासु चाहिन्छ र यहाँ दही पनि ल्याएर खुलाएको हो। अझै खाएको होस् कि होस् ल भन् त,
र ए मैले पहिला सुप दुध खाऊँ भन्नु आफूले दही खाऊँ है।
के खानु भन्दा नि त।
मैले दुध खाऊँ भन्दा आफूले दही खाऊँ भनेको होइन, होइन तैँले पछि भनेको भन्नु थाहा होइन,
थोरै तरकारी भए पनि स्याहारेर मैले चाहिँ भात खान्न साथीहरू, किनभने भात चाहिँ कस्तो देखिएको र क्यामेरामा मेरो तरकारी।
सक्दैन नि पढि सक्दैन नि। मेरो मात्र ल्याएको
एकजनालाई हो नि त साथीहरू, पुगिहाल्छ नि त फेरि
क्लास दिनमा चाहिँ जे पढ्यो भन नि
भन। यहाँ चाहिँ खाना छ
म सुक्खा पनि पढाइ गर्नु भन टिचरहरूले त
किन थाहा।
झन् लास्ट दिनमा झन् पढाउनु पर्छ भन्नु कहाँ आउँदैन। सबैले भन लास्ट
त्यति नै हो साथीहरू। अब मैले चाहिँ खासै बोलेको छैन, किनभने म चाहिँ बोल्ने मुडमा पनि थिइनँ। र हिजो चाहिँ हामी आलु मौसम गएका थियौँ नि त साथीहरू।
यति हेरेसको कपी के हो त नि
अनि त्यहाँपछि चुप न, कति बोलेको र, किनिदिन्छु भनेर राखेको छु त, किनिदिन्छु कि एकचोटि किनिदिन्छु भनेपछि कि त्यो बिगारेको सबै के खोजेको भन् त, कि केही होइन कि त्यहाँ लेख्ने त्यति लेख्नु हुन्छ त, चाहिने कुरा अरू नचाहिने कुरा किन लेखिराख्न पर्छ?
मेरो फाइल ल
बढी नबोल कि त्यति त्यसरी नै कुरा खाने होस्, बुझिस् नि।
मलाई सक्ने
र यो मेसिनहरू चाहिँ अब अर्को वर्ष पनि चाहिन्छ साथीहरू, त्यही भएर एकछिन यहाँ राखेँ। र दराज हेर्न सक्नुहुन्छ, बताइले आज दिउँसोभरि लाएर लुगा पट्याउनु छ साथीहरू। तनाव छ हो यो प्रीतिको जिन्दगी पनि।
मलाई पनि त तनाव छ त, त्यत्रो धेरमा कपीमा नाम लेख्दा लेख्दा मेरो दुई बिग्राएको छ।
र यहाँ चाहिँ तरकारी पनि तातिसक्यो।
कति धेरै लेख्नु होला नौवटा कपी यत्तिकै भयो, नौवटा बुक
अब चाहिँ उस कहाँ गएर उयो उस खोइ त्यो अर्को चलाउ त्यहीँ रहेछ।
मलाई सोध्नु भएछ।
अनि त्यहाँपछि चाहिँ हाम्रो हजुरहरूलाई थाहा छ कि थाहा छैन साथीहरू, हाम्रो दिपेश सानोको चाहिँ बे हुन लाग्यो। सरप्राइज सरप्राइज।
हेर्नु हेर्नु जाँड खाएर आए जस्तो नि बहिनी।
त्यसको लागि म नाच्न चाहन्छु साथीहरू, नाचेर पनि म देखाउँछु हजुरहरूलाई।
बोल्ला त के भेन भेन बौला के हो
के गीत मारे ए साइली साथीहरू, म यसरी नाचेर उस गरेर पनि, तर मलाई एउटा कुरामा एकदमै मन दुख्छ हौ साथीहरू।
गाई चाहिँ बौला आज।
मैले अब साथीहरूलाई कसैलाई सेयर गर्न पनि सक्दिनँ यो कुरा, जति सेयर गर्ने अब साथी जे भने पनि दिपेश दिनेश अनि त्यहाँपछि म अनि भ्लग हो। किनभने साथीहरू म यसरी भ्लग बनाउँदैमा कसैसँग बोल्दैमा तर पनि मान्छेहरू कस्तो हुन्छन् हो साथीहरू, त्यही पनि मलाई बाल छैन।
SCIENC SCIENC।
सिङ्गल लाइफ रक हो नि त, न बोयफ्रेन्ड छ न को छ न को छ, मेरो फ्यामिली छ त अरू कोही छैन।
मस्त घुम्न पायो त।
त्यही नै हो साथीहरू। सोच्नेले जे पनि सोच्छन् साथी, यदि सोचो कि मेरो कुरा काट्नेले मेरो भ्लग हेर्दै हौ भने तिमीहरूको मेरो कुरा जति नै काट्न मन लाग्छ काट, तिमीहरूको माइन्डमा नेगेटिभ थिङ्किङ आउने हो।
पिटी पिटी मनी ए पिटी पिटी पिटी।
म कसैको कुरा काट्दिनँ, म चिल छु साथीहरू।
अर्को पटक चाहिँ म फर्स्ट भयो भने हामीलाई काठमाडौँ घुमाउन लिएर जानुपर्छ है त।
त्यस्तो जाबु काठमाडौँ जान्छस् ल हिँड, अहिले लैदिन्छु। छ्या, कस्तो घिन लाग्ने छ हो साथीहरू काठमाडौँ। अनि त्यही नै भन्दै मैले के भन्दै थिएँ भने त्यही नै भन्छु, किनभने अर्को कुरा काटेर त्यत्रो टाइम वेस्ट गर्नुभन्दा त्यो टाइममा आफूले केही गरिन्छ घरको लागि। अब यही पढ्दा यसरी मिलाइदियो भने त केही त गरियो नि त, त्यो अर्को कुरा काटेर तिमीहरूले केही पायौ ल भन त। यसको फलानाको छोरी यस्तो, ढिस्काको छोरी यस्तो, फाक्लक्कै मोर्लाउ भनेर तिमीहरू हो कि म तर एकदमै त्यस्तो फाक्लक्कै मोर्लाउ मैले कताबाट सिकेँ त्यो चाहिँ मलाई थाहा छैन साथीहरू, तर पनि मलाई मन दुख्छ कि। तर यो केटीहरू त्यस्तै नै हुन्छ हो साथीहरू, त्यही भएर पनि हेर अब त्यो के अरे अरूमाथि पाप नगरो, अरूको पैसा नखाऊ।
ए प्रीति, धेरै भाषण ठोक्ने होइन कि भ्लग बन्द गरेर उता काम छ, काम गर्नु पर्यो।
अब के गर्छन् कोहीले के गर्छन् भने साथीहरू, अब त्यस्तो अब जति नै मन्दिर धाए पनि, जति नै पूजा गरे नै पनि, जति नै मागे पनि साथीहरू, तिमीहरूलाई यदि राम्रो गर्नु छ भने अरूमाथि पाप नगरो र अरूमाथि नेगेटिभ थिङ्किङ नसोच, त्यत्तिकै नै राम्रो हुन्छ। खै हामी मन्दिर नगए पनि, अरू मन्दिर नगए पनि लौ आजसम्म केही भएको छैन, खाना लाउन पुगेछ, सबै पुगेछ, किनभने हाम्रो मन सफा छ नि त।
प्रीति, प्रीति, प्रीति,
त्यो चाहिँ मान्छेको मन चाहिँ सफा हुन्छ। त्यही नै हो साथीहरू, त्यही भएर चाहिँ अरूको लागि नेगेटिभ कहिले नसोच, मैले चाहिँ त्यही नै भन्छु। किनभने अरूको लागि नेगेटिभ सोच्यो भने आफ्नो दिमाग पनि जान्छ र अरूको लागि पाप सोच्यो भने जति आफूले, मैले पढेको क्या साथीहरू, जति आफूले अब त्यो उस व्यवहार के छुच्चो भन्छ नि, त्यस्तो व्यवहार पनि नदेखाऊ। जति आफूले हात फुकाउँदै गयो त्यति नै हाम्रो, अब जति आफूले अरूलाई दिन सक्यो त्यति नै आफ्नो पनि, आफूलाई पनि भगवान्ले जति अरूलाई हामीले जति दिन्छौँ नि भगवान्ले हामीले त्यति नै पुऱ्याउँछन् क्या साथीहरू, बुझ्नुभयो नि। त्यही भएर कसैको लागि त्यस्तो उस चाहिँ नगरौँ होला, त्यही भएर अरूमाथि पाप पनि नगरौँ होला। अनि दुई तिनजना मेरो आफू मसँग आफ्नो हुन खोज्ने, तर पनि मेरो कुरा काट्ने चाहिँ धेरै रहेछन्, तर पनि मैले भन्दिनँ कि फेरि ओइ तैँले मेरो यसरी कुरा काट्ने त्यसरी भनेर, किनभने चुप्प लाएर बस्ने त्यो मान्छेबाट टाढा टाढै भइदिने कि साथीहरू। त्यही भएर पनि त्यही नै हो, टाढा टाढा भइदिने। अब के अरे, अब ओइ तैँले त यससँग कुरा काटिस् रे, त्यो चाहिँ मलाई भन्न मन लाग्दैन कि त्यसकै त्यही मान्छेसँग हिँड्ने, त्यही मान्छे उस गर्ने मान्छेले नै फेरि ओइ यस्तो भन्थ्यो तँलाई भन्ने पनि हुन्छन् रे के। अनि तर पनि म ठिक छु, मेरो फ्यामिलीले हरेक कुरामा साथ दिन्छ। आफूले अरूको लागि नेगेटिभ नसोच्ने, अरूको कुरा नकाट्ने, त्यही नै हो, अरूको लागि पाप नसोच्ने, त्यही नै यो प्रीतिबाट हुन्छ साथीहरू, बुझ्नुभयो नि रे क्या। धेरै नै भाषण ठोक्यो भने यो सानोले चाहिँ कस्तो भइरहेछ जिन्दगी। अझ मैले त्यहाँ भाँडा माझ्नु हर दुईवटा कप छ, त्यो भाँडासाँडा माझ्छु साथीहरू। अनि त्यही नै हो साथीहरू, हिजो चाहिँ खतरा नै त्यो डुङ्गा चाहिँ हिजो साथीहरू आलु मौसम जाँदा त्यो डुङ्गा र त्यो घुमाउने पिङ खेल्दा चाहिँ म डुवा डुवाइ रोएँ है साथीहरू, किनभने त्यो खेल्दा त मेरो त रामा नि सानो त पनि त घुमाएर चक्कर आइथ्यो है तँलाई त है।
कस्तो हात्ती छुट्न लाग्यो क्या डेन्जर, त्यो फनक्कै घुम्न जस्तो हुन्छ नि
रुन सक्यो, रुन मन लाग्थ्यो कि लाग्थेन
लाग्थ्यो मैले। अनि अलिअलि डर त लाग्थ्यो, तर धेरै नै त लाग्थेन।
हो
त्यो कस्तो झर्लाई हातै फुत्किए जस्तो हुँदो रहेछ है, सिनै पर्न लाग्यो कि।
साथीहरू? सानोलाई बिचमा सपनाको मन त हो क्या साथीहरू, रामा नि डराउँदै डराउने हो साथीहरू। त्यो केटी त केही कुरामा नि त्यस्तै हुनपर्छ, स्ट्रङ गर्ल, किनभने होइन कसैको मन कस्तो हुन्छ, कसैको मन कस्तो हुन्छ नि त फेरि
एउटा दिदी हो कि बहिनी हो के त नि, झन् मस्त झन् उल्टै सुतेर बस्दियो।
साथीहरू। त्यहाँको त्यो केटाहरू त त्यहीँ अब त्यो डुवा यताउता हुन लाग्यो नि सुतेर बस्ने नि साथीहरू, समात्न पनि नपर्ने, हामी त फेरि समातेर चिच्चाएर रोकुरै गर्न परेछ है, त्यस्तो धरी भयो त्यो।
मलाई त धेरै जस्तो डर चाहिँ लाग्थेन।
अनि म त झन् त्यो एकदमै डर लागेको छ त्यो डुङ्गा खेल्दा, अनि त्यो पिङ खेल्दा चाहिँ माथि लाएर सट्ट तल आउँदा चाहिँ म डुवा डुवाइ रोइदिएको साथीहरू।
धन्न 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 म चाहिँ गइनँ कि त्यसमा।
अनि त्यही नै खेलेर पनि अनि त्यो हावाले चाहिँ हामीलाई हालेर यहाँ छातीमा पनि कस्तो भइरहेछ।
म झन् कस्तो गरेन, झन् त्यो कोला खाएको थिएन है, झन् मैले हिजो झन् कोला खाइथिएँ नि, झन् मैले हिजो कोला खाइथिएँ नि, त्यतिखेर उल्टै त्यो सामानहरू झन् रन नभएको कस्तो नि नि त्यो कोला खाँदा कि है झनै रन नभएको कि बगाइडौला जस्तो भयो भने।
र त्यहाँ चाहिँ मेरो फोटो हो, मेरो र भाइ दुइटाहरूको। तिमीहरूले त एउटै ड्रेसअप मात्रै लगाएको रहेछ हौ त्यो दुइटै फोटोमा, छ्या। यति नै हो साथीहरू। अनि यो चाहिँ मैले दराजबाट अनलाइन गरेको थिएँ, यो मिक्सर सानो रहेछ 1000मा हो। तर मलाई साथीहरू के एकदमै डर लाग्ने भनेको बत्तीबाट, त्यही भएर यो मिक्सर मैले अहिलेसम्म टेस्ट गरेँ भने सपनाले हिजो गर भनेको बत्ती गएको थियो, अब सपना आएपछि नै त्यसलाई गर्न लाउँछु, किनभने मलाई एकदमै डर लाग्छ साथीहरू यो चलाउन चाहिँ, मिक्सर चलाउन चाहिँ। त्यही भएर पनि मैले चलाएको छैन साथीहरू। र हाम्रो फ्यानजी पनि बिग्रिनु भएको छ। र यति नै हो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog.
Sapna दिदी त उल्टै हाँस्नु भयो त्यो, सपना दिदी त उल्टै हाँस्नु भयो त्यो त।
र हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो भ्लग? र सपना डेन्जर हाँस्छ नि त, तर सपना पनि एकदमै ठिक छ क्या साथीहरू। त्यही नै हो, अब मेरो दिदी भने पनि बहिनी भने पनि, किनभने मेरो बहिनी छ होइन, अब बहिनीलाई किन उस गर्नुहुन्छ भन्नुहुन्छ होला कतिपयले चाहिँ, तर बहिनी चाहिँ अब हामी जस्तो फ्रेन्डली छैन कि, अब
त छ तर मिल्न चाहिँ मिल्दैन खासै।
झ्यामझुम झ्यामझुम बोल्ने हल्का, अब म फेरि रफ बोल्ने मान्छे बोल्ने नि त्यो चाहिँ रफ बोलिदिन्छु, त्यही भएर पनि त्योसँग मेरो ग्रह नै मिल्दैन, त्यो पनि अरू साथीहरूसँग हिँड्मिन्छ, त्यही भएर पनि म र सपना चाहिँ फेरि त्यस्तो भन्न खोजेको, सपना चाहिँ साथी जस्तो बनाउँछु, तर म फेरि धेरै साथीहरू चाहिँ बनाउन मन लाग्दैन, त्यही भएर पनि जो सपनालाई चाहिँ हरेक कुराहरू बुझिदिन्छु क्या, त्यही भएर पनि त्यही नै उस लाग्छ।
त्यो त सबलाई थाहा। के अरे तपाईँको र किरणको घर मिल्ने मिल्दैन सबलाई थाहा।
किरणको बढी भन्दा त्यसको बढी अलिकति बढी माया लाग्छ क्या, किनभने किरण त अब मसँग सानैबाट खासै टाढा टाढा हुन खोजी, सपना चाहिँ अब एउटै उस नभए पनि एउटै आमाले नजन्माएको भए पनि दिदी बहिनी हो नि त, ठुलो मम्मीको छोरी उस, तर पनि हामी दिदी बहिनी जस्तै, दिदी बहिनी नै हौँ, तर पनि एउटै कोखबाट जन्मे जस्तै छौँ साथीहरू। अनि त्यसको त्यही नै हो साथीहरू, हामी दुईजना एउटै हौँ। र thanks watching my vlog. र हजुरहरूलाई के जस्तो लाग्यो मेरो भ्लग र आजको भ्लग यतिकै छसमा छ भएर मन नदुखाउनु होला साथीहरू। र आज के अरे यिनीहरूको स्कुल हुन लाग्यो, त्यही भएर यिनीहरूको स्कुल पनि स्टार्ट हुन लागिसकेको छ र बुकहरू पनि बनाउन के अरे गातासाता हाल्न पर्ने भयो, के गाताहरू हाल्न पर्ने भयो।
है हजुर त गर्दैन र स्कुल आदि।
अब म भर्ना गर्ने त्यही भएर म बिजी बिजी भएर पनि भ्लग चाहिँ धेरै हाल्न पाइनँ साथीहरू, त्यसको लागि म हजुरहरूसँग मनबाट नै माफी माग्न चाहेर thanks watching my vlog. र हजुरहरूलाई के जस्तो लाग्यो आजको भ्लग, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिसक्नुभयो र पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिसक्नुभयो होला। र सबैलाई बाई बाई एभ्री वान।